पाएन। ब्ल्याकमा टिकट बिकिरहेको छ 1500, 1500 हुनु परेन म्याच हेर्नलाई।
ला पैसै भएन आज।
पैसा त छ, बेचिरहेछ 1500मा। हो।
तपाईँले त्यो त कुरा थाहा पाउनु भयो।
थाहा पाएछ,
ओके, अब यो पटक त रुखमा पनि चढेर हेर्न दिएन, के छ गुनासो तपाईँहरूको त्यो प्रति चाहिँ?
दिएन। यस्तै छ, अब के गर्ने, छिर्न पाएन, टिकट पुरै फुल भइसक्यो, अब मोबाइलमा हेर्ने।
हजुर, कसको फ्यान हो तपाईँ चाहिँ?
म जनकपुर बोल हो, हो पक्का हो, लाग्छ मलाई जनकपुर बोल जित्छ।
जनकपुर यसपालि जित्ने पक्का हो, के लाग्छ? ओके, अब के छ त, भोलि त भित्र गइन्छ होला नि।
भोलि त जसरी 3 बजे आएर यता बस्छु अनि टिकट लिएर हिँड्छु म्याच हेर्नलाई।
यो पटकको प्रहरी प्रशासनहरूले पनि एकदमै धेरै कडी कडाउ गर्नुभएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
हो, धेरै कडा छ, ठिकै छ, आफ्नो आफ्नो काम गरिरहेको हुन्छ, के गर्ने।
बाहिरको माहौल एकदमै तातो छ होइन त यो पटक?
हो तातो, धेरै तातो छ त, हेर्नु न माहौल कस्तो छ।
हस्, thank you so much.
ल ल ल नमस्ते।
रङकै आधारमा विभेद गरियो भनेको थियो कि होइन? योभन्दा अघिल्लो गेममा एनपिएलमा मधेस भनेर हेपियो, मधेसी भनेर त्यस्तो भएको, म त्यस्तो महसुस गर्नुभयो तपाईँहरूले?
के छ रङको आधारमा हेपियो भन्ने थियो नि योभन्दा पहिला।
म त छोडिदिनु कुरा।
हस्, thank you.
ल ल ल, welcome.
तपाईँ ब्याट लिएर आउनु भएको छ आज टियु मैदानमा, के को लागि आउनुभयो? ब्याट खेल्न आउनुभयो कि हेर्न आउनुभयो?
हेर्न सँगसँगै खेलमा चाहिँ रुचि भएको हुनाले कुनै एउटा टिम तर्फबाट।
तपाईँ आज जनकपुर र काठमाडौँको म्याच छ, कुनको सपोर्टर हुनुहुन्छ?
म चाहिँ जनकपुरको बोल्ट्स।
जनकपुर। अनि कहाँदेखि आउनुभयो तपाईँ यो ब्याट बल बोकेर?
म चाहिँ अहिले चाहिँ यता कलङ्कीबाट आएको, खास यो म्याच हेर्नलाई भनेर
अनि के छ आज टिकट काट्नु भएन कि टिकट नकाटिकन आएको कि काट्दा पाइएन कि के हो?
आएको। हजुर, टिकट पाइएन, टिकट।
पाइएन
हजुर,
भनेको अब आज कसले जित्ला के लाग्छ तपाईँलाई?
मलाई लाग्छ जनकपुरले जित्छ जस्तो लागिरहेछ।
जस्तो अघिल्लो साल पनि एनपिएल भएको थियो, यो दोस्रो सिजन हो होइन? दोस्रो सिजन हो, अघिल्लो सिजन र यो सिजनमा के फरक पाउनु भएको छ तपाईँले?
यो सिजनमा चाहिँ अब म चाहिँ पहिला सिजनमा यो खेलमा चाहिँ त्यो यहाँ नभएको हुनाले मलाई त्यो पहिलाको चाहिँ त्यस्तो थाहा भएन, तर अहिले चाहिँ म सुरुवातदेखि नै यहाँ भएको छु।
भनेको तपाईँ अघि कुरा गर्दाखेरि जेन्जीको घाइते पनि भन्नुभएको छ, अहिले जेन्जी बनेको, जेन्जीको आन्दोलनबाट बनेको सरकारले व्यवस्थापन गरेको कस्तो पाउनु भएको छ तपाईँले?
त्यस्तो यो व्यवस्था त जो हामीले सोचेर जे सोचेर हामीले गरेका थियौँ त्यो आन्दोलन है, त्यो हाम्रो मागहरू त पुरा भएको छैन है। त्यो हामीलाई सरकारहरूसँग अझै पनि भन्छु उहाँलाई, हामीले हाम्रो कुरा सुनिदिनुहोस्, हाम्रो कुरा सुनिदिनुहोस्, हामीले हाम्रो मागहरू पुरा गरिदिनुहोस् भन्न चाहन्छु।
जस्तो अघिल्लो साल यो फ्लड लाइटहरू बलेको थिएन, साँझमा हुन्थेन, आज साँझमा हुन्छ, व्यवस्थापन पनि आज रुखहरूमा चढ्ने पर्ने।
व्यवस्थापन चाहिँ अहिले चाहिँ धेरै राम्रो भएको छ। जुन पहिला अँध्यारोमा पहिला खेल मैदान रातिमा खेल्न नसक्ने हुन्थ्यो, अहिले जति राति भयो नि यो बत्तीले गर्दा चाहिँ खेल्न सकिने अवस्था छ।
तपाईँको फेभरेट खेलाडी चाहिँ को हो
त्यसमा चाहिँ एकदम बलर चाहिँ मेरो सन्दीप लामिछाने अनि ब्याटिङ चाहिँ आसिफ शेख।
जनकपुरको?
हजुर,
आज कति हाल्लान् आसिफ शेखले?
आसिफ शेखले चाहिँ हाफ सेन्चुरी हानेर चाहिँ उहाँ चाहिँ अहिले आउट भइसक्नु भएको छ। हजुर, धन्यवाद।
ल धन्यवाद।
के छ हातमा, के हेरिरहनु भएको छ आज?
त्यो भित्र टिकट नपाएर यसरी हेरेर चित्त बुझाउनु परेको छ।
ओके, टिकटै पाउनु भएन तपाईँले पनि?
टिकटै बुक देखाउँछ अनि पैसा हुँदाहुँदै पनि हेर्न पाएको छैन।
हस्, के भाइ नमस्कार, के हो तपाईँको नाम?
नमस्ते, धर्मेन्द्र शाह।
ओके
के यता अब यसरी नै चित्त बुझाउनु परेको छ।
ओके, कसलाई सपोर्ट गर्न आउनु भएको तपाईँ?
जनकपुर बोल्स।
कसको फ्यान हो?
तपाईँ त सोमपाल कामी जस्तो देखिनु हुँदो रहेछ त, सोमपाल कामी जस्तो देखिनु हुँदो रहेछ त, कसैले भनेन नि त्यस्तो?
हजुर।
भाइ नमस्ते, धेरै धेरै स्वागत छ।
हजुर, सबैजना पत्रकार साथीहरू, दाईहरू सबैजनालाई नमस्कार छ।
ओके, तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम विकास विक, मेरो घर चाहिँ तनहुँ दमौलीबाट आएको हो।
हजुर हजुर,
म विशेष गरी चाहिँ तपाईँको चाहिँ यहाँनिर आफ्नो यो बेरोजगारी समयमा अलिकति केही व्यवसाय बिजनेस गरौँ, समयलाई खेर नफालौँ होइन। हाम्रो देशमा यति धेरै के अरे चाहिँ अल्छी मान्छेहरू नेपाल कस्तो भने मैले तपाईँको चाहिँ यो क्लबको झन्डाको मैले बिजनेस गरिरहेको छु होइन।
के बिजनेस गर्न आउनु भएको छ तपाईँ आज यहाँ?
अब यस मैले मेरो सोच के आयो भने हिजो
तपाईँ आज यहाँ किन आउनु भएको थियो भनिदिनुहोस्।
म पक्कै पनि आज म क्लबको झन्डाहरू जस्तो अहिले यो हामीले चाहिँ जसरी यो विदेशी लिगहरूमा आइपिएल भयो होइन, यसरी यसरी फरफराउँछ नि, हो त्यो झन्डाको काम गर्नमा आएको।
ओके।
के छ त अब यहाँको आजको माहौल तपाईँले हेरिहाल्नुभयो, तपाईँ भित्र छिर्न चाहनुहुन्थ्यो कि चाहनुहुन्थ्यो अथवा यहाँको माहौललाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
यहाँको माहौललाई कसरी मैले हेरेको छु भन्दाखेरि यो एकदमै राम्रो छ। हाम्रो यो नेपाल प्रिमियर लिग 1को सफल सक्सेसफुल पछि अहिले यो नेपाल प्रिमियर लिग 2 भएको छ होइन। यो क्राउडले नै बताउँछ कि यो सक्सेसफुल कति भएको छ भनेर हाम्रो आम दर्शकले नै प्रष्ट भन्नुहुन्छ, देखिन सकिन्छ।
तपाईँ चाहिँ भित्र छिर्न पाउनु भएन?
भेट्ने रहर त थियो, तर मलाई आफ्नो
भित्र छिर्ने चाहिँ चाहना थियो कि थिएन अथवा तपाईँले टिकट पाउनु भएन अथवा के हो?
हजुर यस्तो हो, म आफ्नो व्यवसायको अलिकति व्यस्तताको कारणले गर्दाखेरि पनि म अहिले भित्र जान पाइनँ। एकदमै इच्छा छ, तीव्र इच्छा छ, हेर्नु मन छ।
हस्, thank you.
हजुर सबैजना
व्यवसाय चाहिँ कति भयो, कति मान्छे जम्मा भयो आज, कतिको व्यापार गर्नुभयो,
आज यस्तो सर, अब यो कस्तो भने व्यवसाय मैले किन गरेँ भने म हिजो तपाईँको चाहिँ लाखौँको बिजनेसम्यान मान्छे, तर आज म एउटा सानो मास्कको काम गर्दैछु, मास्क बेच्न गइरहेको छु होइन। भनेपछि हामी नेपाल र नेपाली किन पछाडि पऱ्यौँ भने आज जापान कोरियाले तपाईँको चाहिँ 24 घन्टा काम गर्छ नि, तर नेपाल र नेपाली भनेको चाहिँ अहिले यति बढ्यो कि तपाईँको मोबाइलमा टिकटक भिडियोहरू चलाएर बस्नेको कारणले आज नेपाल पछाडि पऱ्यो।
कतिवटा मास्क कतिवटा मास्क बिक्यो,
त्यही उद्देश्यले हजुर
आज कति डब्बा बेच्नुभयो
व्यापार कतिको भइसक्यो?
मेरो मास्क भन्दा नि मास्क चाहिँ मैले एउटा सेवाको लागि गरेँ हो, त्यति धेरै भएन, तर मेरो आज 10,000को व्यापार भएको छ सर।
तपाईँले मास्क?
हजुर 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 होइन होइन, मेरो क्लबको सबै
10,000को? एक दिनमा 10,000को मास्क बेच्नुभयो तपाईँले?
क्लबको झन्डाहरू।
एराउन्ड गर्दाखेरि मेरो यो मात्रै छैन, यो त मैले यसो ल्याएको हो अहिले, तर
हजुर,
यो मास्क चाहिँ के फ्रीमै बाँड्नु भयो हो तपाईँले कि सेवाको लागि भन्दै हुनुहुन्छ?
फ्रीमा त आजभोलि के आउला र सर, अब आफ्नै आफ्नै बुढीहरूले त पैसा माग्ने, यस जोकिङ है, अब यसलाई अन्यथा नलिनु होला।
तपाईँको
देखि
ओके, आज यहाँ एनपिएलको पहिलो दिनमै तपाईँलाई हामीले देख्यौँ, के छ यहाँ हेर्न आउनु भएको हो, टिकट नपाएको अथवा के हो तपाईँको गुनासो?
हामी चाहिँ टिकट नपाएरै बाहिर बसेको। अब टिकट अब आफ्नो कामको व्यस्ततालाई टिकट कतिखेर खुल्यो कतिखेर बन्द भयो त्यति थाहा पनि भएन। र हामी अहिले आउँदाखेरि टिकट नभएको कारणले हामी बाहिर आएर बसिरहेका छौँ। र एउटा कुरा मलाई अलि साह्रै चित्त नबुझेको कुरा पोहोर भन्दा अहिले हाम्रो बाइक पार्किङ शुल्क चाहिँ धेरै महँगो लाग्यो। हामीले पार्किङ शुल्क 100 रुपियाँको पार्किङ शुल्क रहेछ र हामीले एक घन्टाको, अनि हामी त्यहाँबाट बाइक निकालेर आफ्नो घरमा सरेर फेरि त्यहाँबाट हिँड्दै आएको छौँ।
एक घन्टाको?
अनि एउटा हेलमेट राखेको पनि 100 रुपियाँ 50 रुपियाँ। अनि यसमा चाहिँ सम्बन्धित निकायको अर्थात् यो क्रिकेट महासङ्घको ध्यान आकर्षण होस्, किनकि सबै विद्यार्थीहरूलाई उहाँहरूले चाहिँ अब सबैसँग 100 रुपियाँ नआउन सक्छ होइन। कतिपय विद्यार्थीहरूलाई
यो पटक त झन् जेनजी आन्दोलनको कारणले गर्दाखेरि नयाँ खेलकुद मन्त्री हामीले पाएका छौँ, उहाँको पनि व्यवस्थापन राम्रो भएन।
उहाँको व्यवस्थापन अब खेल क्रिकेट ग्राउन्डको लागि व्यवस्थापन भयो, तर यसको लागि पार्किङहरूको लागि अलि यसको लागि अलिक व्यवस्था अलिक कमै भइरहेछ। यस पोहोरको तुलनामा अहिले पार्किङ शुल्क धेरै महँगो तिरिरहेको छ हामीले। पहिला हामीले 20 रुपियाँ 30 रुपियाँ तिरिरहेको थियो भने यो वर्ष सायद अब यो नयाँ रङ्गशाला बनेर भएको होला सायद। अब यो क्रिकेट उसको पार्किङ शुल्क कसले उठायो त्यो थाहा भएन, तर 100 रुपियाँ चाहिँ असाध्यै महँगो भयो। हामी त्यही भन्न चाहन्छौँ।
तपाईँहरूले चाहिँ एनपिएल हेर्नको लागि टिकट किन्छु भन्दा पनि टिकट पाउनु भएन,
टिकट पाएन हामीले, किन्छ भन्दा पनि टिकट पाएन। अनि त्यस कारणले अहिले हामी यता रोडतिर बाहिरतिर हेरिरहेका छौँ। रुखमा पनि चढ्न नमिल्दो रहेछ अहिले। पोहोर साल चाहिँ अहिले रुखमा पनि यसपालि पनि रुखमा पनि चढ्न पाउनु भएन, पाइएन होइन, चढ्न दिनु भएन।
रुखमा पनि चढ्न दिनु भएन योपटक। सधैँ जसो चाहिँ किन यसरी राजनीति हुन्छ होला एनपिएलमा, के लाग्छ? पोहोर पनि झन् योभन्दा बढी थियो।
अब यसमा त अब यो त सबै अब पैसाको खेल त हो नि सर। यताउता गरेर अब यत्रो लगानी छ, उहाँले रुख चढ्दाखेरि सारा मान्छे रुख चढ्ला ओर्ला भनेर सबै उहाँले चाहिँ अब रुख चढ्न पनि दिनु भएन होइन। हामी त्यही भएर रोडमा घुमेर बसिरहेका छौँ।
हस्, बब्लुजीलाई के भन्नुहुन्छ जो अहिलेको खेलकुद मन्त्री हुनुहुन्छ?
उहाँलाई त अब के भन्नु, मेरो अब सुझाव अब अहिलेसम्म उहाँले जे गरेर खेलकुदमा राम्रो छ, तर यसै गरी बाहिर पार्किङ शुल्क पनि हल्का पुरै हेरेपछि राम्रो हुन्थ्यो भन्ने कुरा भइरहेको छ।
हस्, thank you. गुनासो
होइन, पैसा त टन्नै छ तर त्यहाँ टिकटै पाएन। अब के भन्ने, पैसा त अहिले नै लिएर आएको छु, रुखबाट चढिरहेको छु, रुखबाट पनि चढ्न दिइरहेको छैन।
हजुर, कसको फ्यान हो तपाईँ?
म जनकपुर बोल्ट्सबाट आएको, तर म अनिल शाहको फ्यान हुँ।
ओके, के छ त अब भित्र छिर्न पाइएन, दिएन अथवा टिकट पाउनु भएन, के हो?
अब के भन्ने, यस्तो दुःख लागिरह, आफ्नो जनकपुर बोल्ट्सको म्याच हेर्न पाएन भने,
ला कस्तो तनाव है, किन यो पटक पनि टिकट पाइएन, तपाईँले पाउनु भएन?
टिकट पाएन, सोल्ड आउट टिकट भइसक्यो भने।
के छ त यहाँको माहौललाई कसरी हेरिराख्नु भएको छ तपाईँले?
हजुर,
यहाँको माहौललाई कसरी हेरिराख्नु भएको छ?
यहाँ त बवाल छ भने, हाम्रो त्यहाँ बढी यहाँ कति 5000 जति 10,000 नै होस्, अब यहाँ फ्यानहरू आएको छ, तर कम्तीमा 8,000 जति जनकपुर बोल्ट्स हो, अनि 2,000 कबाडी सबाडीहरू काठमाडौँ। अनि के भन्ने, अब
ओके, कति बेलादेखि आउनु भएको तपाईँ यहाँ?
म त अहिले स्कुल बङ्क खानेर आएको छु, 9 बजीदेखि यहाँ आएर बसिरहेको छु, तर पनि हेर्न पाएन।
ला कस्तो तनाव है।
अहिले ड्रेसमै छु।
गोजीमा तपाईँसँग पैसा छ अघि भन्नुभएको थियो नि, खोइ देखाइदिनुहोस् त।
पैसा छ, पैसा छ भने पैसा त टन्नै छ, पैसाको कमी नै छैन भनेको।
100-150 त निक्ल्यो।
250 हो, 250 हो, अहिले त खाइसकेँ भने खाइसकेँ।
250। के छ त तपाईँको कला केही छ, सुनौँ न।
कला त छ भने हामी पनि म नि क्रिकेट खेल्ने हो। अहिले एकाडेमी जोइन गर्न सोचिरहेको छु, 8 क्लासमा पढिरहेको छु अहिले।
हजुर, ओके।
अब अहिले
भनेपछि तपाईँलाई पनि भोलि पर्सि ठुलो भएर क्रिकेटर बन्नु छ।
होइन कहाँ क्रिकेट भन्ने खेल्ने मात्र हो, अब पछिको कुरा पछि नै गरौँ।
हजुर, के छ त तपाईँ जसलाई सपोर्ट गर्न आउनु भएको छ ती टिमलाई के भन्नुहुन्छ?
अहिले तिमीलाई भनेको त यही हो भने त्यो जितोस्, जित्यो भने नहेरे नि पाएन, जितेको सुन्यो भने मलाई शान्ति पाउँछ भने।
तपाईँलाई शान्ति हुन्छ। ओके।
अघिल्लो साल भित्रका रुखहरूमा बसेर हेर्न पाइन्थ्यो, यो साल पाइएन।
ल ल रुखहरू पनि काटिसक्यो, अनि यो रुखमा चढिरहेको छु भने चढ्न दिइरहेन।
म बाह्रबाट।
हजुरको शुभ नाम?
मेरो नाम विकास कुमार यादव।
अनि घरमा बसेर क्रिकेट नहेरेर किन आएको यहाँ?
यस्तो थियो सर, म खासमा भन्दाखेरि मैले +2 यहाँ कम्प्लिट गरेर मैले गाउँमै छु अहिले। बिएलएलबीको इन्ट्रान्स दिएर अब नाम निस्केछ, त्यहाँ जानुपर्ने छ। अब एनपिएलले गर्दा नि अहिले 7 दिनको ट्रान्सिट पनि लिनुपर्ने थियो। 7 दिनको लागि म काठमाडौँ नै अब स्टे गर्ने एनपिएलले गर्दा।
भनेपछि बाह्रबाट एनपिएल हेर्नको लागि भनेर विशेषतः काठमाडौँ आउनु भएको छ।
हजुर हजुर।
आम्मामा। अनि आज जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खास भेट्दैछ, सपोर्ट कसलाई रहन्छ?
जनकपुर भन्दाखेरि दाइ हो, एउटा दाइ भयो एउटा भाइ भयो। किन भन्दाखेरि जनकपुर जोन आफ्नै एरिया भयो, आफ्नै मध्य प्रदेशको बिलङ गर्नुभएको कारणले गर्दा म जनकपुर बोल्ट नै समर्थन गर्ने हो। अर्को भन्दाखेरि मोहम्मद आदिल आलम जो हुनुहुन्छ, म आफ्नै दाइ हुनुभयो, आफ्नै गाउँतिरको भयो कारणले गर्दा म यही भन्छु, आदिलले शतक हानोस्, 5 विकेट लियोस्, तर म्याच हाम्रै जनकपुर नै जितोस्।
जनकपुरले म्याच जितोस् तर आदिलले शतक हानोस्।
हजुर हजुर हजुर
अनि तपाईँ बाह्रदेखि आउनु भएको छ, क्रिकेट फ्यानहरूको क्रेज चाहिँ दिनानुदिन बढ्दैछ, किन क्रिकेटमा त्यस्तो के छ र त्यस्तो मनपर्ने हो?
हजुर हजुर। यस्तो हो थियो सर, म खासमा भन्दाखेरि म 2014 सालदेखि नै म क्रिकेट हेरिरहेको छु। जुन हामी थियो त्यो बेला त्यो जुन आइपिएल एउटा क्रेज थियो मात्र, आइपिएल हुँदै सिपिएलदेखि आज एनपिएलसम्म पुगेछ। नेपाल जुन हामी एकदम गर्व लाग्छ यहाँसम्म पुर्याउनु, जुन हाम्रो क्यानको सचिव पारस खड्का सर हुनुहुन्छ होइन, त्यस्तै अध्यक्ष पनि हुनुहुन्छ। पहिलाको यहाँ हेर्ने हो भने, पहिलाको यहाँ प्लेयरहरूको अवस्था हेर्नु हो भने त्यो समयमा त्यहाँ प्लेयरहरूलाई जुत्ता किन्नेसम्म पनि त्यो उ थिएन। आज 15 लाखदेखि लिएर 20 लाखसम्म आज सोल्ड हुँदैछन् होइन। आफ्नो जीवनको उपार्जन आजकल प्लेयरहरू नि त्यो भयो होइन, एउटा परिवार चलाउनलाई नि एउटा इजी भइरहेछ। त्यो त्यसलाई झन् एउटा प्राउड हुन्छ कि नेपालमा भइरहेछ, झन् प्राउड हुन्छ, झन् स्टेडियममा आएर हेर्नु एकदम ठुलो प्राउड हो।
पोहोर दुबोमा बसेर हेर्नुपर्ने खेल प्रेमीहरूले यसपालि सिटमा बसेर हेर्न पाउनुभयो नि।
पोहोर साल मैले 6 चोटि आएको हो यहाँ ग्राउन्डमा, म यही 12 गरिरहेको थिएँ, त्यही भएर 6 चोटि आएको। त्यो बेलाको समयमा हामी सर दुबोमा बसेर होइन, विथआउट फ्लोर लाइटको र यति यो जुन छ नि यति एकदम सजाएको त्यस्तो केही थिएन कि हाम्रो यति थियो। त्यो बेलाको पनि क्रेज, सिजन 1मा पनि जुन क्रेज थियो त्यो बेला पनि तपाईँ यहाँ हेर्नुहुन्छ भने मान्छेहरू रुखमा चढेर या भित्र गएर त्यहाँ एउटा जुन टिनाहरू छन् त्यहाँ ऊ गरेर एकदम हेरिरहेको थियो क्या मान्छेहरू। अब यस्तो छ, अब केही छैन, आज 11,000देखि 12,000सम्मको त्यहाँ अट्ने जुन क्षमता छ। अब नवनियुक्त जुन हाम्रो हुनुभएको छ जुन स्पोर्ट मिनिस्टर बबलु गुप्ताजीलाई, उहाँलाई पनि एकदम मेरो अनुरोध छ कि जुन यो 12,000 जुन क्षमता छ त्यसले 40,000सम्म पुर्याओस् र हामी जति पनि हामी यो दर्शकहरू बाहिर हेरिरहेछौँ त्यसलाई भित्र पनि हामीलाई जान अलिक सजिलो होस् भनेर म गर्छु।
तपाईँले यसो भनिरहँदा काठमाडौँमा त एउटा स्तरोन्नतिको क्रममा छ। केही वर्ष अगाडि धुर्मु सुन्तलीले चितवनमा बनाएको रङ्गशाला अलपत्र छ। रङ्गशाला मात्र अलपत्र छैन, अहिले धुर्मु सुन्तली आफै पनि अलपत्र अवस्थामा छन्। यसलाई सरकारले चाहिँ त्यो जिम्मेवारी नलिरहेको अवस्था जस्तो देखिन्छ, के भन्नुहुन्छ?
सर त्यसको कुरा गर्नुपर्दा यहाँ नेपालको यहाँ हेर्ने हो भने पोलिटिकल इनस्टेबिलिटी रहेछ क्या, त्यसलाई नेपालीमा भन्दाखेरि राजनीतिक अस्थिरता छ क्या। जुन यहाँ त एउटा ट्युब एउटा बनाउनलाई जुन पास भएको कुराहरू पनि 6 साल 7 सालमा बनिरहेछ, जुन त्यो अहिले इन्टरनेसनल नभएर जुन अहिले नेसनल भनौँ न उसलाई, नेसनल त्यो त झन् त मलाई लागिरहेछ कि 15-20 साल 25 सालसम्म यस्तै हुन्छ जस्तो मलाई लागिरहेछ सर, जुन पोलिटिकल इन्स्टेबिलिटी
धुर्मुसको दुरावस्था देखेर के लाग्छ?
त्यस्तो अब छन्। अब मेरो यही छ, अब जुन नवनियुक्त जुन हाम्रो यो इन्ट्रिम गभर्मेन्टहरू जुन आउनुभएको छ उहाँहरूसँग मेरो अनुरोध छ, अब त्रिभुवन युनिभर्सिटीलाई मात्र नभएर त्यो ग्राउन्डलाई होस्, मूलपानी होस् अथवा त्यो चितवनमा भएको त्यो ग्राउन्ड होस्, त्यो सबैले ध्यान दियोस् र यो जुन एउटा यो क्रेज अहिलेको जुन यो क्रेज छ यसले अझ क्रेज गरेर आइपिएलको स्तरमा लगोस्, त्यही एउटा मेरो कामना छ त्यो।
भनेपछि जय क्रिकेट भनिदिउँ न त एकचोटि।
जय क्रिकेट, जय एनपिएल, जय मधेस, जय नेपाल।
हस्, धन्यवाद। के छ हौ?
माहौल
त्यही
जाऊ जाऊ, लु सोध।
म त यहाँ राख्छु, यतै सोधौँ न, समातेर बस्नु न, समातेर। म क्यामेरा कसले समाउँछ?
दिन त त्यसै गर्नु।
लास्टसम्म त बस्नुहुन्छ
यार, पैसा हाल्दैन यार।
माहौल।
दिन त त्यसै गर्नु।
लास्टसम्म त बस्नुहुन्छ
यार, पैसा हाल्दैन यार।